आफ्नै सहरमा आफ्नै घरमा बसे तिनीहरूले पनि हैन पाउने यो किसिमको नियम चाहिँ दाउदले चाहिँ स्थापना गर्यो हैन। अन्त यो जुन चाहिँ कुराले चाहिँ हामीलाई के बताउँछ भने परमेश्वरको अनुग्रह कस्तो छ भन्ने कुरा चाहिँ बताउँदछ है। कि परमेश्वरले चाहिँ आफ्नो अनुग्रह सबैलाई दिनुभएको छ नि त हैन, कोही कोहीलाई मात्र, विशेष व्यक्तिहरूलाई मात्र उहाँले दिनुभएको छ। म यहाँ पल्पिटमा परमेश्वरको वचन बाँड्दैछु, म एउटा पास्टरको हैन जुन चाहिँ जिम्मेवारी लिएको छु, के अनुग्रह मलाई मात्र दिएको छ है? अथवा यहाँ हाम्रो सुरज हैन, अन्त साथसाथै हाम्रो आराधना टोलीहरू हुनुहुन्छ हैन, अन्त उहाँहरूले हामीलाई आराधनामा अगुवाई गर्नुहुन्छ है, के उहाँहरूलाई मात्र अनुग्रह दिएको छ हैन? अन्त हाम्रो डिकनजीहरू हुन्छ हैन, विभिन्न संयोजक हुनुहुन्छ, विभिन्न सेवकाई हैन, हाम्रो सन्डे स्कुलमा शिक्षक हैन गर्नुहुन्छ, विभिन्न ठाउँमा चाहिँ उहाँहरूले चाहिँ हैन एउटा जिम्मेवारी निभाइरहेको छ, एउटा सेवकाई गरिरहेको छ, के उहाँहरूलाई मात्र अनुग्रह दिएको छ? होइन प्रिय, हामी सबैलाई चाहिँ परमेश्वरले चाहिँ अनुग्रह दिनुभएको छ हैन। यूहन्ना 1:16 भन्दछ, उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, अथवा अनुग्रहमाथि अनुग्रह अथवा प्रशस्त अनुग्रह हामी सबैले पाएका छौँ हैन। अन्त होला पल्पिटमा आएर मैले प्रचार गर्ला अथवा अरू कसैले प्रचार गर्ला, आराधनामा हैन अगुवाई गर्ला हैन, अन्त विभिन्न सेवकाई गर्ला, तर त्यसबाट आएको आशिष चाहिँ सबैले बाँड्छ कि बाँड्दैन? बाँड्नुहुन्छ कि हुँदैन? बाँडिन्छ कि बाँडिँदैन? बाँडिन्छ नि त हैन। जो व्यक्तिले अगुवाई गरिरहेको छ, प्रचार गरिरहेको छ अथवा सेवा गरिरहेको, त्यसले मात्र आशिष पायो हैन? आशिष त सबै हैन, सबैले पाउँछ नि त हैन। अन्त जसरी हामीले अब यही शनिबार आजदेखि नै जुन कुबिन्डे घोङजाङमा एउटा टोली जाँदै हुनुहुन्छ हैन, को को जानु हुँदैछ, के उहाँहरूले मात्र त्यसको आशिष पाउने हो छन् कि हामी जो जान नसक्नेहरू अथवा जान नपाउनेहरू हामीले पनि आशिष त्यसको पाउनेछौँ? के भन्नुहुन्छ हजुर? पाउनुहुन्छ। हुन त उहाँहरू जानुभयो, उहाँहरूले एक हिसाबले दुःख गर्नुभएको छ, हैन, आफूलाई उपलब्ध गर्नुभएको छ, तर हैन उहाँबाट पाउने आशिष चाहिँ हामी जो गएनौँ नि हैन, अथवा जान सकेनौँ नि, हामीले पनि त्यो आशिष पाउँदछौँ। आमेन। कारण के हो यो? किन यो अनुग्रहद्वारा दिएको हो नि त हैन। हामी जो विभिन्न जिम्मेवारीहरू हामीले यहाँ लिइराखेका छौँ, विभिन्न सेवकाईहरू हामीले गरिरहेका छौँ, हामी आफै योग्य भएर यो गरेको होइन नि, हो र हैन? किनकि जुन वरदानहरू हामीलाई दिएको छ, यो वरदान त परमेश्वरले आफ्नो अनुग्रहमा दिनुभएको छ नि त हैन। हामीले यही कुरा सिकाउँछौँ नि त हैन। जुन के अरे वरदान भन्ने शब्द हामी बाइबलमा पाउँछौँ, नयाँ करारमा पहिलो कोरिन्थी हैन 12 र रोमीको 12 अध्यायमा मण्डलीलाई दिएको वरदानको लिस्ट हामी पाउँछौँ। त्यो वरदानलाई चाहिँ हामीले त्यो शब्द वरदान भन्ने शब्द हेऱ्यौँ भने हैन, एउटा क्यारिस्मा भन्ने शब्द चाहिँ हामी हैन दिएको छ हैन। अन्त त्यो क्यारिस्मा भन्ने शब्द चाहिँ क्यारिस भनेको अनुग्रह हैन, अन्त क्यारिस्मा भनेको चाहिँ अनुग्रहको वरदान हैन। हामी योग्य भएर, हामीले धेरै प्रार्थना गरेर माग गरेर हैन, कि हामी चाहिँ अरूभन्दा आत्मिकी भएर चाहिँ हामीलाई दिएको वरदान होइन, तर परमेश्वरले आफ्नो अनुग्रहमा हामी योग्य नहुँदा पनि हैन उहाँको आफ्नो स्व इच्छा अनुसार चाहिँ दिएका वरदान हो। अनि हामीले त्यो वरदान प्रयोग गरेर हामी आफू मात्र आशिषित हुने होइन, तर त्यो वरदान प्रयोग गरेर सबैले आशिष अनुभव गर्न पाउनु होला हैन। त्यो समयमा त्यो 200 जना थाकेको अवस्था थियो, 400 जना मात्र युद्ध गर्न सक्ने क्षमता थियो, तर या 400 जनाद्वारा परमेश्वरले जित दिएको कुरामा चाहिँ त्यो बाँकी रहेको 200ले पनि त्यसको हैन त्यसबाट आएको आशिषमा चाहिँ सहभागी हुन अधिकार हैन छन् भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्छौँ हैन। कहिले कहिले हामी सोच्छौँ हैन, ए म त विश्वासी लामो समय भएको हो नि त, म त 30 वर्ष विश्वासी भयो हैन। यहाँ कतिजना छ र 30 वर्ष विश्वासी भएको? साह्रै कमै छन् होला कि है। अन्त सायद एकजना व्यक्ति मण्डलीमा आउला हैन, अस्ति भर्खरै विश्वास गरेको होइन है। अन्त त्यो 30 वर्ष विश्वासी भएको व्यक्तिले चाहिँ यसो भन्ने त, ए त्योभन्दा बढी अनुग्रह मैले पाएको छु, त्योभन्दा म बढी धर्मी छु, त्योभन्दा म परमेश्वरको अगाडि प्रिय छु भनेर भन्न मिल्यो त? मिलेन नि त होइन। जुन हामीले आज होइन जुन सिकिरहेको शिक्षा अनुसार त होइन, म जतिसुकै पुरानो होस् त्यो नयाँ मान्छेलाई पनि परमेश्वरले उत्तिकै आशिष दिनुभएको छ होइन, उत्तिकै होइन उही नजरले हेर्नुहुन्छ होइन, उत्तिकै प्रेम गर्नुहुन्छ। जसरी म स्वर्गीय स्थानमा बसालिएको छु त्यो व्यक्ति पनि स्वर्गीय स्थानमा बसालिएको छ। जसरी म ख्रीष्ट परमेश्वरको अगाडि धर्मी ठहरिएको छु त्यो व्यक्ति पनि होइन, हिजो भर्खरै विश्वास गरेको व्यक्ति पनि त्यसरी नै धर्मी ठहरिएका छ होइन। जसरी म प्रभुमा स्वीकारिएको छु होइन, त्यो व्यक्ति होइन, त्यो भर्खरै नै होइन जुन चाहिँ प्रभुमा नयाँ भएर जन्मेको व्यक्ति पनि उसरी नै स्वीकारेको हामी पाउँदछौँ। साँच्चै नै अन्त हामीले योबाट के पाउँछौँ? अन्त हामी यसरी भेला हुन्छौँ, अन्त यसरी हामी परमेश्वरको जनहरू, हामी यो इसाई जुन चाहिँ विश्वासमा आएका छौँ, किन? कारण किनभने यो अनुग्रहको शिक्षा चाहिँ हामी अरू कुनै धर्ममा पाउन सक्दैनौँ, सक्छ? किनकि अरू धर्महरू, अरू सिद्धान्तहरू हामीले हेऱ्यौँ भने ती सबै मैले के गर्न सक्छु ईश्वरको निम्ति होइन, त्यसको आधारमा मैले आशिष पाउने अथवा आशिष नपाउने कुरा होइन, मेरो हातको कुरा होइन, मैले कति भक्ति गर्न सक्छु, मैले कति दान दक्षिणा दिन सक्छु होइन, मैले कति कर्म गर्न सक्छु होइन, त्यसको आधारमा चाहिँ म ईश्वरमा स्वीकारिनु होइन अथवा ईश्वरमा मुक्ति पाउनु भन्ने कुरा चाहिँ मैले गरेको कुराहरूको आधारमा हुन्छ नि त होइन, धर्ममा, अरू धर्ममा। तर इसाई विश्वासमा चाहिँ हामी के पाउँछौँ भने हामीले गरेको कुराको आधारमा होइन प्रिय हो, तर परमेश्वरले क्रिस्टद्वारा हाम्रो निम्ति गर्नुभएको होइन कार्यको आधारमा, येशू क्रिस्टको बलिदानले गर्दाखेरि हामी धर्मी ठहरिएका छौँ। येशू क्रिस्टको बलिदानले गर्दाखेरि हामी स्वर्गीय स्थानमा बसालिएका छौँ। येशू क्रिस्टको बलिदानले गर्दाखेरि हामी अनन्त जीवनको हकदार भएका छौँ है। सायद मैले 30 वर्ष अगाडि विश्वास गरोस्, सायद हिजो भर्खरै मैले विश्वास गरोस् होइन, मैले 30 वर्ष गएर धेरैचोटि चर्च गएको होला, धेरैचोटि प्रार्थना गरेको होला, धेरै भेटी दशंसा दिएको होला होइन, हिजोको भर्खरै विश्वास गर्ने व्यक्तिको तुलनामा मेरो कार्यहरू धेरै होला होइन, मैले परमेश्वरमा गरेको कुराहरू धेरै होला, तर मलाई पनि त्यही अनुग्रह दिएको छ र त्यो नयाँ होइन त्यो भर्खरकै विश्वासीलाई पनि त्यही अनुग्रह दिएको छ। आमेन भन्नुहुन्छ यो कुरालाई? साँच्चै नै हामी होइन परमेश्वरमा चाहिँ उहाँले दिनुभएको अनुग्रह होइन, चाहे होइन म जुनसुकै अवस्थामा होस् परमेश्वरको अनुग्रह मेरो निम्ति पर्याप्त छ। अन्त हामीले यो कहिले पनि बिर्सिनु हुँदैन। अन्त जसरी दाउदले सोचे होइन, परमेश्वरसँग सोचे, हामी पनि त्यसरी नै सोच्छौँ। हामीले सित्तैमा पाएका छौँ, हामी सित्तैमा दिन्छौँ। अन्त हामी होइन यो कुरामा घमण्ड गर्दैनौँ कि ए मैले त्योभन्दा बढी गरेको छु, मलाई त्यसलाई भन्दा परमेश्वरले बढी आशिष दिएको छु भनेर हामी घमण्ड गर्दैनौँ होइन। तर हामी के भन्छौँ, ओ प्रभुले हामीलाई सबै कुरा गरिदिनु भएको छ क्रुसमा होइन, त्यस कुरामा हामी घमण्ड गर्छौँ, त्यस कुराबाट हामी आशिषित भएको छौँ र त्यो आशिष हामी सबै बाँड्छौँ। आमेन।
त्यसैले प्रिय हो, हैन, हामी यो कुरा नबिर्सौँ। कहिले कहिले हामी इसाईहरू पनि अरू धर्म जस्तै हुन पुग्छौँ, होइन? कसरी हुन पुग्छौँ? कसले धेरै भेटी दियो, होइन? को धेरै सङ्गतिमा आउँछ, होइन? कसले धेरै बढी सेवा गरेको छ भनेर त्यसको आधारमा मानिसहरूले मूल्याङ्कन गर्छन्, होइन? ए त्यो त योभन्दा बढी आत्मिकी रहेछ, होइन? धेरै आशिष त्योले पाउँछ भनेर हामी एक अर्कालाई तुलना गर्छौँ, होइन? हामी जे हौँ परमेश्वरको अनुग्रहले भएका हौँ, होइन? यदि म धेरै वरदान मैले पाएको छु भने यो कसले दिएको हो? परमेश्वरले दिएको हो नि त। मैले घमण्ड गर्ने ठाउँ कहाँ छ त, होइन? यदि मैले धेरै सेवा गर्न सक्छु भने यो क्षमता कसले दिएको हो? यो मौका, यो सहुलत कसले दिएको हो? परमेश्वरले दिनुभएको हो, होइन? मैले थोरै गरोस् कि धेरै गरोस्, तर मैले परमेश्वरको अनुग्रह नपाएको भए मैले केही पनि गर्न सक्थेन, होइन? त्यसैले हामी यो कुरामा गर्व गरौँ कि हामीलाई परमेश्वरले उहाँको अनुग्रह दिनुभएको छ। है, तीतस 3:5 भन्दछ, तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, र उहाँले आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। आमेन। हुन्छ, जय मसीह हजुर। ओके, हामी प्रार्थना गरौँ न, होइन? हामी आफ्नो स्थानमा उभौँ, होइन? अन्त हामी प्रार्थना गर्न सक्छौँ। एउटा दुईवटा विषय मेरो मनमा आउँछ प्रार्थना गर्ने कुराहरूमा, होइन? अन्त कतिजना हामी यहाँ उपस्थित छौँ, कतिजना उपस्थित छैनौँ, होइन? कोही कोही चाहिँ यहाँ उपस्थित छैन, कारण यहाँ आएको छैन, कहाँ छन् है? अथवा कोही चाहिँ यहाँ छैन किनकि यो देशमै छैन है, अथवा यो सहरमै छैन, होइन? अरू कुनै ठाउँमा छन् होला। तर उनीहरू पनि हाम्रो निम्ति प्रिय हुनुहुन्छ क्या हुन त। उहाँहरूलाई हामी सम्झन सक्छौँ, होइन? यहाँ आज नआएकोहरूलाई है, अन्त आएकोहरूलाई पनि, होइन? हामी आएकोहरूले चाहिँ हामी मात्र आशिष पायौँ आज भनेर चाहिँ नभनौँ, होइन? नआएकोहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। अन्त यो आशिष उहाँहरूको निम्ति पनि हो, होइन? अनुभव गर्ने कुरा आफ्नो ठाउँमा छ है, तर आशिष सबैको निम्ति हो, होइन? अन्त हामी प्रार्थना गर्न सक्छौँ। अन्त हाम्रो गोकर्णजी कता देखिएको थियो, होइन? आउनुहोस् न, हजुरले प्रार्थनामा अगुवाई गरिदिनुहोस्। हाम्रो गोकर्णजीलाई ताली बजाउँ न है।
प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको धन्यवाद छ। हामी फेरि यो समय तपाईँको चरणमा आउँदछौँ। धन्यवाद छ हामीलाई यसरी आजको यो विशेष यो समय अनि यो अवसर दिनुभएको धन्यवाद छ। प्रभु, तपाईँको छोराछोरीले जति पनि यो मण्डलीभित्र हुनुहुन्छ प्रभु, प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्दछु। प्रभु, आशिष दिने परमेश्वर तपाईँ हुनुहुन्छ। उहाँहरूको हरेक कुरामा, हरेक क्षेत्रमा प्रभु उहाँलाई डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ। हाम्रो असल गोठालो तपाईँ मात्र हुनुहुन्छ। हामीले अगाडि बसेर भइकन हामीलाई साथ दिने परमेश्वर, हाम्रो पाइला पाइलामा साथ दिने परमेश्वर प्रभु तपाईँ धन्यवाद छ। हामी प्रार्थना गर्दछौँ। जसै आज हामी यो वचन सुन्यौँ प्रभु, त्यो वचनले हामीलाई अवश्य पनि हाम्रो हृदयहरू परिवर्तन गर्दछ, किनकि हामी कुराहरू त्यस बुझेका छौँ। प्रभु, हामीलाई चाहिँ सहायता गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्। आउने दिनहरूमा प्रभु तपाईँको छोराछोरीलाई प्रभु तपाईँको छत्रछायामा राख्नलाई, तपाईँको प्रेममा रहनलाई सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद छ प्रभु। हामी यो संसारमा रहँदासम्म हामीले मानिस जाति हो, हामीले भुल गल्तीहरू गर्छौँ। हाम्रो हृदयमा त्यो पापी स्वभाव छ प्रभु। हामीलाई त्यो पापी स्वभावले गर्दाखेरि हामीलाई हरेक कुरामा डोर्याउँछ, हरेक कुराहरू हामीलाई सोच्न लगाउँछ, हरेक कुराहरू गर्न लगाउँछ प्रभु। अनेक कुराहरू हामी गर्छौँ प्रभु, हामीलाई क्षमा दिने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने हामीलाई यो संसारदेखि हामीलाई अलग गर्नुभएको छ, तपाईँको स्वर्गको राज्यमा हामीलाई डोर्याउनु भएको छ। प्रभु, तपाईँको धन्यवाद छ।
तर पनि हामी फेरि पनि तपाईँको प्रेममा रहँदा रहँदा पनि हामी फेरि तपाईँको प्रेमलाई भुल्नु गर्छौँ। तपाईँले दिनुभएको त्यो सत्यताको बाचालाई देख्दा देख्दा पनि हामी त्यो बाचालाई नदेखेको चाहिँ गर्छौँ। प्रभु हामीलाई डोर्याउनुहोस् प्रभु। प्रभु तपाईँको हरेक छत्रछायामा डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद। अनि प्रार्थना गर्दछु प्रभु, जति पनि यस मण्डलीमा हुनुहुन्छ, रोगी बिमारी हुनुहुन्छ, उहाँहरूलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। उहाँलाई हरेक कुरामा उहाँहरूको विभिन्न अङ्गहरूमा दुखिरहेको छ, हामी जान्दैनौँ। तपाईँ हरेक कुरामा तपाईँमा सम्भव छ। तपाईँ निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। कोही अभावमा हुनुहुन्छ, उहाँलाई पुरा गर्ने परमेश्वर, सहायता मद्दत गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र उहाँलाई हरेक क्षेत्रमा प्रभु डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद। अनि यस मण्डलीको कोही तपाईँको छोराछोरी जति हुनुहुन्छ प्रभु, यस मण्डलीको बाहिर हुनुहुन्छ प्रभु, उहाँहरूको लागि पनि प्रार्थना आउँछ। प्रभु उहाँको नाम लिन सक्दैनौँ हामी, कतिपय हामी बिर्सिसकेको हुन्छ प्रभु। प्रभु उहाँलाई डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। जुन ठाउँमा हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, जुन काम गर्दै हुनुहुन्छ, उहाँलाई डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको छोराछोरीलाई प्रभु तपाईँको अँगालोमा राख्ने परमेश्वर, तपाईँको हत्केलाभित्र राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। उहाँहरूको असल गोठालो तपाईँ हुनुहुन्छ प्रभु। उहाँलाई डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ धन्यवाद। सही तरिकाले सही ठाउँमा प्रभु उहाँलाई डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। आशिष गर्नुहोस्। हामी जो जति छौँ प्रभु तपाईँको छत्रछायामा रहन सकौँ। हामी जो जति हामी यहाँ यस मण्डलीभित्र आएका छौँ, प्रत्येकलाई तपाईँको पवित्र आत्माले आशिष गर्दछ। धन्यवाद, धन्यवाद, धन्यवाद। आउने हप्तासम्मको लागि तपाईँको छोराछोरीलाई तपाईँको छत्रछायामा, तपाईँको प्रेममा बढाउनुहोस्। कुनै पनि अप्रिय घटनाबाट नभइकन प्रभु तपाईँको हत्केलाभित्र राख्नुहोस् प्रभु। प्रभु आशिष गर्नुहोस्। धन्यवाद, धन्यवाद। आशिष गर्नुहोस्। धन्यवाद।
हालेलुया। हुन्छ, हामी आशिषको प्रार्थना पनि गर्नेछौँ। त्योभन्दा अघि हामी मौका दिनेछौँ। हामी हाम्रो आँखाहरू बन्द गर्न सक्छौँ। हालेलुया। हाम्रो माझमा सायद कोही यहाँ हुन सक्छ, सायद मण्डली आइराख्नु भएको छ, सायद इसाई परिवारमा नै हजुरले हुर्किनु भएको हुनसक्छ, बाइबल पनि धेरै थोरै पढेको हुनसक्छ र अहिलेसम्म येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर आफ्नो हृदयदेखि नै सायद ग्रहण नगरेको हुनसक्छ। हजुरको निम्ति यो मौका, आजको लागि यो मौका हो। जुन अनुग्रह हामी सबैलाई दिएको छ, हजुरलाई पनि यो अनुग्रह दिएको छ। यो मुक्ति हजुरको निम्ति पनि हो, त्यो क्रुसको मुक्ति हजुरको निम्ति पनि हो। हजुरले प्रार्थना गर्न सक्नुहुन्छ यसरी, यदि येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ, उहाँलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकार्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस् मनमा नै, प्रभु म एउटा पापी रहेछु, तर मेरो पापको निम्ति त्यो क्रुसमा हजुर मर्नुभएको रहेछ र मेरो मुक्ति र उद्धार मेरो आफ्नो धार्मिकताको कामद्वारा होइन, तर त्यो क्रुसको बलिदानद्वारा मैले मुक्ति र उद्धार पाउन सक्दो रहेछु। म विश्वास गर्छु। हो, म धेरै बुझ्दिनँ, म धेरै जान्दिनँ, तर म यो कुरा विश्वास गर्छु, मेरो पापको निम्ति हजुर त्यो क्रुसमा मर्नुभयो, मलाई छुटकारा गर्न प्रभु स्वर्गबाट आउनुभयो प्रभु, अन्त मलाई अनन्त जीवनको आशा दिन प्रभु हजुर मृत्युबाट बौरी उठ्नुभयो। म विश्वास गर्छु, म विश्वास गर्छु। यदि हजुरले यसरी मनमा येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने चुप लाएर नबस्नुहोस्, कसै न कसै एउटा विश्वासीलाई भन्नुहोस् कि मैले आज ख्रीष्टलाई साँचो रूपले विश्वास गरेँ। अन्त त्यो विश्वासमा बढ्नुहोस्, अनुग्रहमा बढ्नुहोस्, परमेश्वरको ज्ञानमा बढ्नुहोस्, सङ्गतिमा आउनुहोस्, प्रार्थना गर्न सिक्नुहोस्, उहाँको वचन जुन चाहिँ अध्ययन गर्न सिक्नुहोस् र उहाँको निम्ति र गवाही र साक्षी हुँदै जानुहोस्। प्रभु फेरि त्यो बाहिरमा भएकाहरू हाम्रो प्रियजनहरूलाई हामी सम्झन्छौँ। हाम्रो एलिसालाई हामी सम्झन्छौँ, हाम्रो सुमनलाई हामी सम्झन्छौँ, हाम्रो साजनलाई हामी सम्झन्छौँ, हाम्रो कुमारलाई हामी सम्झन्छौँ प्रभु, श्यामलाई हामी सम्झन्छौँ, अभिषेकलाई हामी सम्झन्छौँ प्रभु, डाक्टर जीवनलाई हामी सम्झन्छौँ। सायद कतिजनाको हामीले नाम याद गरेको छैन होला त बिर्स्यो होला अहिले। हजुर सम्झना राख्छु प्रभु, हजुरको हातमा राख्छु। ओ प्रभु, सुरक्षित राख्नुहोस्, परीक्षाबाट जोगाउनुहोस् प्रभु, र हजुरको अनुग्रहमा बढाउँदै लानुहोस् हामी प्रार्थना गर्छौँ। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभरि रहोस्। आमेन। जय मसीह, जय मसीह।